ए त्यो ब्याग।
यस्तो गाइज, अब चाहिँ हामी पिङ खेल्न आएको, कलुवा पिङमा कलुवा पिङ खेलिरहेको छ।
So hello guys, welcome again to my YouTube channel. अनि फेरि पनि मेरो नयाँ ब्लगमा स्वागत छ। सो आज हामी जाँदैछौँ रौतामाई टेम्पल, जुन उदयपुर जिल्लाको रौतामाई गाउँपालिकामा अवस्थित छ। सो हामी जाँदैछौँ, बाटोको भ्यू हेर्दै एकदम चिल्याक्स पारामा गइरहेको छ। सो तपाईँहरू हेर्दै गर्नु के कस्तो हुनेछ, म तपाईँहरूलाई बब्बाल बब्बाल भ्यू देखाउने छु।
We are on the way to Rauta. Kalubagh bike rider is on the way. Yo.
यस्तो बब्बाल बब्बाल भ्यू छ गाइस, आमा हेर्नु न त्यो पहाड हेर्नु कस्तो राम्रो देखेको, अनि त्यो बादलहरू अनि टक्क। अनि मेरो चस्मा चाहिँ कस्तो देखेको छ गाइस भन्नु त।
यहीँबाट अरे
अब चाहिँ यहाँबाट अफ रोड सुरु भएको छ गाइस। कतै कतै त्यो ढलान गरेको छ, कतै कतै अफ रोड छ। आमा कलुवाले फेरि यस्तो कुदायो नि, यस्तो कुदायो, यस्तो उफारेको छ नि आमा के भन्नु, मेरो ढाड खुस्काइदिएको थियो आमा।
अफ रोड सुरु भयो गाइस। अब रौता जानको लागि अफ रोड सुरु भयो।
तर जोस बब्बाल मजा आएको थियो।
हाम्रो कालो बाघ बाइक राइडरले राइड गरिरहेको छ अफ रोडमा।
कलुवाले फेरि बाइक पनि फेरि बब्बाल कुदाउँछ भने त उसकै बाइक थियो, त्यही भएर पनि बब्बाल कुदाएको हो।
तर एकछिन पछि बाउन्सर्स राइडरले गर्छ क्या होइन।
मेरो भएको भए त म पनि त्योभन्दा खतरा कुदाउँथेँ होला। यस्तो उफार्यो नि यस्तो उफार्यो आमा के भन्नु, I don't have any words.
बुझ्नु भएन केटा हो, होइन बुझ्नु भएन केटा हो। हामी चाहिँ रौता जाँदैछौँ क्या होइन केटा हो, रौता। कति गियरमा पेलिरहेको छस्, कति गियरमा पेलिरहेको छ देख्नुभयो गाइस। यस्तो अफ रोड उकालो होइन, कालो बाघ बाइक राइडरले 3 गियरमा पेलिरहेको छ क्या, 3 गियरमा। मेरो ढाडको कचुमर बनाउने भयो। ठाउँका ठाउँ रोकेर गियर चेन्ज गरेर पनि उकालो तानिदिन्छ हौ। यो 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 कालो बाघ बाइक राइडर लगा गियर में से दम। यो यो यो
अरू कसरी आउँछ होला त्यत्रो?
आइहाल्छ नि। त्यही भने एउटालाई तेरो बाइक लिएर जान्छु, लिएर आउँछु पाल्ने।
सानै भएछौ माया अब धेरै हो तिम्रो त चालो देख्यो।
यो जग्गा मेरो हो नि दाइ, फेरि यहाँ त्यो यति सबै दाइ मैले यसरी हात देखाएको सब जग्गा मेरो हो।
कता देखाउ त जग्गा कता छ अरे?
ए दाइ
कहाँ छ अरे जग्गा?
यहाँ सबै मेरो जग्गा हो।
ए त्यो सेतो सेतो देखेको तिम्रै जग्गा हो अरे?
जानुपर्ने छ
त्यो सेतो सेतो देखेको जग्गा उसको अरे।
मेरो घर, ए मेरो जग्गा जायदाद हो। पुर्खौली
वाउ,
मेरो हात पहिला एउटा यहाँनिर हौ दराज तल बस्न तङ्गुला धेरै
गाउँमा मलाई हेर्ने गर्थ्यो जुनेली रातमा, मैले थाहा पाइनँ उसको त्यो इसारा, बुझिन मैले उसको त्यो माया। हाम्रो फोटोग्राफरहरू अनि हाम्रो फोटो खिच्ने मान्छे, अनि हामी हिमालको भ्यू इन्जोय गर्दैछौँ। एकदम मनमोहक रोचक, तपाईँहरू पनि आउन सक्नुहुन्छ यो बेलामा। अहिले लगभग कति टाइम भइसक्यो, हामी पुरै भ्यू इन्जोय गरिरहेको छौँ। अब हामी यो ठाउँलाई अहिलेको लागि बाई बाई गर्दैछौँ, किनकि हामी मन्दिर पुग्नुपर्नेछ अनि पूजा पनि गर्नुपर्नेछ। यसै ढिलो भइसकेको छ होइन। सो अब हामी आफ्नो गन्तव्यतर्फ फेरि पनि हामी लागि पर्दैछौँ। हाम्रो केटाहरू यता बाइकमा रेडी भइसकेको छ जानको लागि। सो यो दृश्यले एकदम मनमोहक दृश्य मन खाएको छ मेरो। ल ल एक घन्टा जति हामी बस्यौँ होला होइन, एक घन्टा जति हामी यही भ्यू हेर्दै अनि यही भ्यू हेर्दै अनि फोटोसोटो खिच्दै समय बितेको त थाहै नहुने। अनि म यो जग्गा किनेर होइन अब यहाँ म रिसोर्ट खोल्छु मा टक्क। अनि यस्तो दृश्य देखिन्छ। वाइ किन म त्यत्रो पैसा खर्च गरेर म किन जानु अन्नपूर्ण? मेरो आँखाले त यहीँ आनन्द पाइरहेको छ पुरै। आहा, यत्रो बेलासम्म यति कति ल कति भइसक्यो, 10 बज्यो केटा हो,
10 10 10 15।
10:15 भइसक्यो र पनि हिमाल यस्तो बवाल खुलिरहेको छ भने के चाहियो। सो अगाडि बढ्दै गरौँ, अब के कसो हुन्छ।
के केटाहरू जुधेको हौ यस्तो बाइक चलाउनु
ए दाइ म चलाउ, ए दाइ
म चलाउँछु भाइ,
ए मुला अब नजिक त हो नि।
होइन दाइ अलिकति
ए
भाइ म चलाउँछु।
मात्रै छ त, म
दाइ त्यसले हेलमेट त लगाइसक्यो तर पनि विवेक दाइले चलाउँछ बाइक।
होइन, म चलाउनु अलिकति त हो दाइ, अलिकति
होइन भाइ, हुँदै हुँदैन भाइ, बरु जुधौँ जसले जित्छ
जसले जित्छ त्यसले भाइ के गर्छ।
हो।
यारो। सो गाइज हामी चाहिँ अब आइपुगेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ welcome gate, अर्को पनि गेट छ माथि छ अरे। Finally we are in Rauta छ अरे गेट।
यो चाहिँ welcome gate हो, त्यो त रौता गेट, यो welcome gate.
कस्तो दामी भ्यू यार। So guys, welcome to Rautamai. Kalu Bagh bike rider हाम्रो राइडिङ सिटमा छ, म चाहिँ ब्याक सिटमा छु। अनि यो रौताको सबभन्दा ठुलो होटल, तपाईँहरू आउनुभयो भने टक्क यहाँ बास बस्न सक्नुहुन्छ।
लास्ट महँगो लिन्छ भन्नु।
महँगोसँग भन्ने कुरो त्यस्तै हो। अनि रौतामाईमा वैशाख 1 गते मेला पनि लाग्ने गर्दछ।
सो गाइज, हामी चाहिँ अब मन्दिरतर्फ जाँदैछौँ। सो केटाहरू अगाडि बढिसक्यो। यो मन्दिर चाहिँ हामी यो सिँढी चाहिँ हामी चढ्नु पर्ने हुन्छ। टक्क लाएर भ्यू इन्जोय गर्दै हामी आयौँ होइन। आनन्द, सुकुन, नयन सुख। आज मेरो आँखाले नयन सुख हानो हिमालको धेरै पछि। फाइनल्ली त्यो सानो उकालो चढेर पनि स्यास्यारे फ्याफ्या गर्दै we are in Rautahamai Pokhari guys. Look at the view. अनि यो हिमालको भ्यू त तपाईँहरूले देखि नै हाल्नुभयो। Wow, so beautiful, so elegance, just looking like wow.
हिजोको कुरो होइन नि
So here is a temple guys.
जाडो त हामी त ब्याङ्क नआएर आज।
अहिले पछि हामी जान्छौँ यहाँभित्र पूजा गर्नुको लागि। मैले चाहिँ पूजा पनि गरिसकेँ। केटाहरू अगरबत्ती अझै बलेकै छैन। केटाहरूको अगरबत्ती, केटाहरू अगरबत्ती बालिरहेछ। एउटाले यहाँ खोप्चीमा गएर बाल्दैछ।
त्यो थोरै बाटो छोडिदिनु न।
मैले पूजा पनि गरिसकेँ, माताको परिक्रमा पनि गरिसकेँ तिनचोटि। कति धेरै पूजा गर्ने मान्छेहरू आउनुभएको छ।
त्यो हाम्रो
केटाहरू चाहिँ अब माताको परिक्रमा गर्दैछन्।
ए त्यो ब्याग बाहिर यता ल्याउनु मिल्दैन के? पैसा त ल्याउनु न, चाहन्छन् पैसा।
टिका सिका पनि लगाइसकेँ गाइस, कस्तो देखिरहेको छ म टिका लगाएर। त्यसमाथि पनि चस्मा लगाइदिन्छु यसरी। ल जाउँ गाइस, अब यहाँ मन्दिरको अगाडि पनि हामी फोटोसोटो खिचिसक्यौँ होइन।
धारा छ।
हिमाल देखेपछि त अरू त केही हेर्ने मनै लागेको छैन।
हेरौँ त डबल करेन्ट आए जस्तै देखिरहेको छ।
इभन केटीहरूलाई हेरेको छैन हौ, त्यति धेरै हिमाललाई हेरिरहेको छु।
त्यहाँ नि त्यसले।
हिमालको अगाडि केटीहरू फिक्का
ए भयो भयो।
हुँदा हुँदै यो कलुवा पनि मायाको हिमाल मात्रै हेर्छ, केटी धरी हेरेको छैन।
केटीहरूले हेरेको के केटीले हेरेको।
सो गाइस, अब खाजा खानु पऱ्यो होइन। सो तल झर्दैछौँ, त्यसपछि अब कतातिर
मलाई पनि केटीले देखिरहेको थियो नि हिजो अस्ति त केटीले खतरा देखिरहेको थियो मलाई अन्त।
देखिरहेको थिएँ कि हेरिरहेको थिएँ।
ए हेरिरहेको थियो त खतरा त यस्तो बल राम्रो केटी थियो नि।
सो खाजा खान्छ, त्यसपछि के कता जानुपर्ने त्यतातिर लाग्नुपर्ने हुन्छ। सो keep watching guys.
ल thank you bye.
हिमाल का मजा लेते हुए एक लड़का पिंग खेल रहा है और वो बहुत बड़ा लौंडी आवाज है, बड़ा वाला लौंडी आवाज, ए बड़ा वाला लौंडी आवाज।
के हो रे उकालो यस्तो? केटाहरू स्यासे फ्याँका भएर मा पानी खुवाइदियो
कसले खुवाइदियो?
एक सय सिँढीले।
ल यत्रो उकालो आए
100 ए
दाइ, यसरी बस्छु म होइन
सगरमाथा दृश्य अवलोकन गर्ने ठाउँ। अनि सगरमाथा यता यो
दाइ, हाँस्छ होला।
8000 8848 हो दाइ।
8848.86।
यही हो।
दाइ मैले मान्छे पनि देखेँ एउटा चढ्दैछ दाइ त्यहाँ ऊ उकालोमा
ठिक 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 हो यार, हो हो, यहाँ हेर न यहाँ, ए
चढ्दै रहेछ,
चढ्दै रहेछ गाइज यार। त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ मान्छे एभरेस्ट
चढ्दैछ,
2 रुपियाँको फोटो जस्तो त्यो जुन हाम्रो
चढिरहेको छ। लास्टै थाक्यो हौ गाइज। अब माथि टावरनिर पुग्नु लागिसकेको छौँ। सबैजना बसिरहेछ, एउटा उता कुनामा बसिरहेछ, एउटा ऊ त्यहाँ छ, म चाहिँ यहाँ छु। ए सो गाइज टपमा पुगिसकेको छौँ हामी। You can see the view. स्वर्ग हेर्ने हो, स्वर्ग हेर्नको लागि अरू कतै जानु पर्दैन, रौतामाई पोखरी आए पुग्छ। वाउ, स्वर्ग भनेको यही होइन त, योभन्दा राम्रो नजारा अरू केही हुन सक्छ र? सक्दैन नि हो।
तानेर लानु, तानेर लानु। नसकेर केटाहरू हात पक्रेर तान्दैछ यार। भोजे एक्लै ज्याद्रो छ भोजे।
सो गाइज अब चाहिँ हामी तल झर्दैछौँ अनि त्यसपछि घरतिर लाग्नेछौँ।
तपाईँले त 12 बजी भन्नुभएको थियो, 12 बजी।
So thank you for watching guys.